आजको यो फर्स्ट क्वेसन छ, हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2025 जसको नारा चाहिँ के छ भनेर सोधेको छ। हुन त अब चाहिँ 26 पनि आउँदैछ, 26 को फेब्रुअरी पनि आउँदैछ हैन, नजिकै छ है। फेब्रुअरी आउन चाहिँ थोरै छ, जनवरी चाहिँ सकिँदैछ। सन् 2025 को फेब्रुअरी 2 मा मनाइएको विश्व सिमसार दिवसको नाराको कुरा गर्ने हो भने यो चाहिँ हाम्रो साझा भविष्यको लागि सिमसारको संरक्षण भन्ने चाहिँ नारा थियो। यद्यपि अब नयाँ चाहिँ के हुन्छ यो पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है। नयाँ चाहिँ क्वेसन नम्बर 2 मा छ, नेपालका कतिवटा सिमसार क्षेत्र रामसारमा सूचीकृत गरिएको छ भनेर भन्छ। नेपालका 10वटा सिमसार क्षेत्रहरू को कोसीटप्पु, बी विषजारी, गो घोडाइघोडाइ, को बिघो, ज जगदीशपुर, अनि गोसाइकुण्ड, सेफोक्सुण्डो, अनि त्यसै गरी रारा, अनि त्यसपछि गोक्यो ताल हैन, माईपोखरी र पोखराका 9वटा ताल गरेर चाहिँ नेपालको 10वटा चाहिँ सिमसार क्षेत्रलाई को बिगोज गोसे राङ्गो मापोलाई चाहिँ के गरेको छ त भन्दाखेरि हैन रामसारमा सूचीकृत गरिएको छ। यसै गरी क्वेसन नम्बर 3 मा छ, सामान्यतया पाण्डाको औसत उमेर 20 वर्ष रहेकोमा सबैभन्दा बढी 38 वर्षसम्म जीवित रहेको पाण्डाको कुन थियो भनेर भन्छ हैन। पाण्डा सबभन्दा लामो समय बाँचेको पाण्डाको रूपमा चाहिँ हामीले के त भन्दाखेरि जिया जिया नामको पाण्डालाई चाहिँ हामीले चाहिँ सबभन्दा धेरै वर्ष बाँचेको पाण्डाको रूपमा हामीले चाहिँ बुझ्ने गर्छौँ है। क्वेसन नम्बर 4 मा छ, नेपालमा जम्मा वन संरक्षण क्षेत्र 11वटा, संरक्षण क्षेत्र 6वटा भए जम्मा संरक्षित क्षेत्र कतिवटा रहेका छन् भन्छ। अब यहाँ अप्सनमा चाहिँ अब 21 नै रहन्छ हैन। नेपालमा अहिले चाहिँ जम्मा संरक्षित क्षेत्रको सङ्ख्या चाहिँ कति पुगेको छ त भन्दाखेरि 21वटा पुगेको छ है। किनभने राष्ट्रिय निकुञ्जको सङ्ख्या चाहिँ कति पुगेको छ त भन्दाखेरि 13वटा हैन। यसै गरी चाहिँ संरक्षण क्षेत्र चाहिँ के त भन्दाखेरि 6वटा हैन, 13 6 19, अनि एउटा चाहिँ वन्यजन्तु आरक्षण र एउटा शिकार आरक्षण गरेर चाहिँ क्षेत्रको सङ्ख्या 21वटा छ, संरक्षण क्षेत्र चाहिँ एउटा छन्। संरक्षित क्षेत्रमा चाहिँ परेन, किङ कोब्रा पनि परेन, सुनगोरो चाहिँ हो, भैँसे गोरो पनि होइन हैन। त्यसैले यी माथिका सबै option D is the correct answer for question number 5। यी पाँचवटै के त भन्दाखेरि वन्यजन्तुहरू के त संरक्षित वन्यजन्तुमा पर्दैनन्, जुन राष्ट्रियको अनुसूची 1 मा 38 प्रजातिका 39वटा चाहिँ वन्यजन्तुहरू चाहिँ संरक्षित पर्दैनन् कुनै पनि है। क्वेसन नम्बर 6 मा छ, चितवनको सौराहामा सञ्चालित है हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिता हैन, प्रतियोगिता पनि हामीले के गरौँ भन्दाखेरि यसलाई चाहिँ चेन्ज गरौँ। अब नयाँ प्रतियोगिता कहिलेको 2082 को चाहिँ उपाधि जित्ने हात्ती कुन हो भनेको छ। अब त्यो हात्तीको नाम चाहिँ यहाँ छैन। अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ पुनमकली राखेर यसलाई ठिक गराउनु पर्यो है। है यो चाहिँ क्वेसन यसलाई चाहिँ हामीले यो गरौँ। अघिल्लो वर्षको चाहिँ अर्कै थियो, यो चाहिँ विजेता भएको छ भनेर बुझ्नुपर्छ। Option B is the correct answer for question number 6 है, पुनमकली। क्वेसन नम्बर 7 मा छ, सर्वप्रथम राष्ट्रिय वन योजना कहिले जारी भएको थियो भनेर भन्छ। नेपालमा सर्वप्रथम राष्ट्रिय वन योजना चाहिँ विक्रम सम्वत 2033 सालमा चाहिँ जारी भएको थियो है। निजी वन राष्ट्रियकरण ऐन चाहिँ 2013 सालमा ल्याइएको थियो हैन। यद्यपि कोही option B is the correct answer for question number 7। 8 मा छ, दिएका मध्ये कुन स्तनधारी वन्यजन्तुलाई किसानको सारथी भनेर चिनिन्छ भनेको छ। किसानको सारथी अथवा किसानको साथी भनेर चाहिँ वन्यजन्तु अथवा स्तनधारीमा हामीले चाहिँ शालकलाई भन्छौँ भने पंक्षीमा चाहिँ हामीले सारसलाई भन्छौँ हैन। अब यहाँ के दिएको छ, किसानको साथी भनेर हामीले चाहिँ शालकलाई चिन्ने गर्छौँ है। क्वेसन नम्बर 9 मा छ, दिएका मध्ये कुन वन्यजन्तुको बच्चालाई डमरू भनिँदैन भनेको छ। बाघको बच्चालाई डमरू भनिन्छ, ठिक छ। सिंहको बच्चालाई पनि डमरू भनिन्छ, ठिक छ। पाटे सिलुको बच्चालाई चाहिँ हामीले चाहिँ न्याउरा भन्छौँ है, यो चाहिँ होइन। र चितुवाको बच्चालाई पनि डमरू भनिन्छ, नभनिने भनेको पाटे सिलु। Option C is the correct answer for question number 9। यसै गरी क्वेसन नम्बर 10 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसार जम्मा संरक्षित वन्यजन्तुको संख्या कति हो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ हैन जम्मा संरक्षित वन्यजन्तुको संख्या भनेको छ। यद्यपि संख्याको ठाउँमा चाहिँ हामीले प्रजाति गराउनुपर्छ, किनभने यहाँ चाहिँ प्रजाति नै दिएको छ है। प्रजाति कति हो भन्दाखेरि चाहिँ 38 प्रजातिको 39वटा चाहिँ सङ्ख्या चाहिँ 39 हो होइन। यहाँ चाहिँ संरक्षित वन्यजन्तु भनेर भनेको छ। यद्यपि स्तनधारी भनेको भए के हुन्थ्यो? 26 हुन्थ्यो। पंक्षी अथवा चरा भनेको भए 9 हुन्थ्यो होइन। सरीसृप होइन अथवा घस्रने भनेको भए 3 हुन्थ्यो। त्यसैले के त भन्दाखेरि यहाँ चाहिँ जम्मा भनेको हुनाले 38 प्रजाति हो भनेर बुझ्नुपर्छ। Option D is the correct answer for question number 10। क्षेत्र कञ्चनजङ्घा हो भने सबैभन्दा पश्चिममा रहेको अपिनप्पा संरक्षण क्षेत्र जुन दार्चुला जिल्लामा रहेको छ, यो चाहिँ नेपालको सबैभन्दा पश्चिममा रहेको के हो त? संरक्षण क्षेत्र, संरक्षित क्षेत्र हो भनेर चाहिँ बुझ्नुपर्छ है। क्वेसन नम्बर 12 मा छ, नेपालको एकमात्र शिकार आरक्षी जसलाई ढोरपाटन शिकार आरक्षीको स्थापना को सूचना नेपाल राजपत्रमा कहिले प्रकाशन भएको हो भनेर भन्छ। ढोरपाटन शिकार आरक्षी स्थापना भएको सूचना चाहिँ विक्रम सम्वत 2044 साल वैशाख महिनाको 14 गते के त भन्दाखेरि नेपाल राजपत्रमा चाहिँ प्रकाशित भएको थियो। यसैलाई हामीले चाहिँ आधिकारिक मिति मान्ने गर्छौँ है। क्वेसन नम्बर 13 मा छ, नेपालको सबैभन्दा पछि स्थापित संरक्षण क्षेत्र कुन हो भनेको छ। अक्क मक्क गौव भनेको अन्नपूर्ण सबभन्दा पहिलो, त्यसैपछि कञ्चनजङ्घा, अनि त्यसपछि मनासलु, त्यसपछि कृष्णसार, त्यसपछि गौरीशङ्कर र अन्तिममा अपिनाम्पा संरक्षण क्षेत्र जुन दार्चुलामा रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा पछि स्थापना भएको के हो? संरक्षण क्षेत्र हो। Option C is the correct answer for question number 13 है। क्वेसन नम्बर 14 मा छ, फङ्गल बुटी भनेर चिनी, अर्थात् यसलाई चाहिँ के त गोल भनौँ होइन, अर्थात् हिमालय आदि इत्यादि जे भने पनि एउटै नाम फङ्गल बुटी भनेर भन्ने गर्छौँ है। यो चाहिँ के त आधा समय चाहिँ वनस्पति र आधा समय के त भन्दाखेरि होइन किरा जीवको रूपमा पनि यसलाई हामीले चाहिँ बुझ्ने गर्छौँ है। यो चाहिँ यौन शक्तिवर्धक बुटी अर्थात् चाहिँ यसले चाहिँ यौन शक्तिवर्धक हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी लास्ट क्वेसन छ, अन्तिम क्वेसन नम्बर 15, ही आइसी टार्गेट केसँग सम्बन्धित छ भनेको छ। के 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 हुन् भनेको चाहिँ एउटा चाहिँ टार्गेट चाहिँ केसँग सम्बन्धित छ भनेको जैविक विविधताको संरक्षणसँग सम्बन्धित विषय हो, जसले चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनसँग चाहिँ रिलेटेड छ। मलाई लाग्छ मिलाउनु भएको छ भन्ने मेरो अपेक्षा छ। पक्कै पनि यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कति मिलाउनु भएको छ है।